गुड मर्निङ साथीहरू। अहिले चाहिँ 6 बज्ने लाग्यो। अनि यस्तो फगी भएको छ आज चाहिँ। म चाहिँ कन्टिन्यू हिँड्न थालेको छु अब। यहाँ चाहिँ कस्तो हुन्छ भने 6 बज्नु लाग्यो भन्दाखेरि म्युजिक मजाले बज्छ क्या। मान्छेहरू हिँडेर फर्किँदैछन्, कोही होइन कोही हिँड्न थाल्यो। यो त बडा क्वार्टरदेखि आएको र म चाहिँ यहाँदेखि सिधै कम्प्लेक्स जान्छु। कम्प्लेक्ससम्म पुगेर आएर चाहिँ एकछिन गर्छु।
ल साथीहरू, म चाहिँ अहिले भर्खर आइपुगेको। अब चाहिँ पानी पिउने, अन्त पानी अहिले डाइरेक्ट आएको पानी चाहिँ तातो हुन्छ कै, अनि त नुहाउने हो, त्यसपछि मात्र अरू काम। कोठीहरू, आम्मामा, अनुहार। यहाँ चाहिँ हिजोकै भात भुटिदिएको, यसरी खाँदिनँ म, ओइली हुन्छ अरे। कहाँ छ यहाँ ओइली? साथी थर्काइदिएर गाडी पुछ्न गएका छन् ऊ यहाँ। म चाहिँ अब पानी पिउँछु, पानी आउँदैछ कि, अन्त त्यसपछि नुहाउँछु। कपाल चाहिँ नुहाउँदिनँ, कपाल चाहिँ मैले हिजो नै नुहाएको, जिउ पनि हिजो नै नुहाउँछु म, बिहान बेलुकै नुहाउँछु कि। अनि जिउ च्यापच्याप हुन्छ नि त हिँडेर आएपछि त, अनि त्यही भएर बिहान मात्र पखाल्छु। साथीहरू, अहिले चाहिँ सबै सरसफाइ सकेर दाल भिजाएको छु, अन्त खाना पनि भिजाएको छु। बेबी चाहिँ यहीँ बिजी छ। अब चाहिँ म लुगा धुन्छु। एलेक्सको बाबु चाहिँ तल हो, यसको गाडी पुछ्दै होला। उसको त फेरि कति हो कति माया। बुढीलाई पनि यति साह्रो माया गर्दैन, त्यति धेरै गाडीलाई माया गर्छ। किन सुमसुम्याएको सुमसुम्याएको। सबै यहाँ थुपारेर राखेको छ। कति पनि सुमसुम्याउनुहुन्छ, कति पनि सुमसुम्याउनुहुन्छ। टल्किसक्यो सबै। आलु मटरको सब्जी जस्तो बास्ना आयो त। हे भगवान्। यो के हो रातो लागेको? यो के हो? हाँ? उहाँ यो।
ग्रिस लागेको होला नि।
मेरो बुढाको साग हेर्नु न साथीहरू। अब पहेँलो भएर चाहिँ हरियो हुन्छ कि? अनि पुछेको त झन् दागै दाग जस्तो छ त पछाडिपट्टि त नि। अब चाहिँ साथीहरू भात बसाइरहेको छु, दाल। यो नमकिन कस्तो मिठो छ। आउन माया सँगसँगै। दुःख सुख। भात पनि कति पकाउनु, भात बेलुका भात। भात बियोस् बियोस्। तरकारी चाहिँ बैगुन र आलु। तिमीलाई नै जीवन भर पर्दा हो। आलु पनि एउटा आलुले पुगिजान्छ। साथीहरू, हाम्रो चाहिँ अब खाना खाने बेला भयो।
मान्छे चाहिँ भात पस्किनु जन्मेको होइन अरे। म अलिकति मात्र खाने हो त्यति।
धेरै खानु पनि हुँदैन, मोटाएर भैँसी जस्तो भइसकेको छ।
न दालमा नुन लाग्यो कि लागेन? मस्काउनु न हौ, त्यहाँनिर छ डाडु कता पुर्किरहेछ त्यसको त्यो टमाटर गल्ने गरी।
तिमीलाई देखे।
तरकारी म ज्यादा खान्छु।
कोही हुँदैन, भातको हिसाबले तरकारी खाइन्छ त।
भातभन्दा तरकारी ज्यादा खानुपर्छ।
भात यति तरकारीले यति भात खानुपर्छ। यो भात धेरै छ, तरकारी धेरै हाल्नुपर्छ यहाँ। चटनी यति भातलाई यति मात्रै हो। यहाँ भात धेरै छ, यहाँ चटनी धेरै हाल्नुपर्छ।
साथीहरू, हामी चाहिँ एकछिन बाहिर जाउँ भनेको, यहाँ हेर्नु न है छोराको हालत। के गर्नु, म त बेहोस हुन्छु होला हौ। गाडी पुछेको गरेर टुलिक्कै परिरहेको छ, भरे सबै धुलोले झर्नै मान्छे लगनको बेला अगन भने जस्तै। के हो भन्छ, मच्छर मारिराखेको अरे, के भन्नु। कोही चाहिँ फेरि यहाँ खानु बाहेक केही छैन। साथीहरू, अब हामी चाहिँ हिँडेको। यस्तो गर्मीमा कालो लुगा लाउनु भएको, हेत पातलो लाउनु पर्थेछ, बिजोग गरेँ नि मैले। होइन, तर एकछिनमा अलिक सेलिन्छ होला कि गाडी यस्तो तातेको छ, बाफिँदैछ यहाँनिर, यो डुम्मै थुनिराखेर। साथीहरू, मेरो चाहिँ बुढा चाहिँ पैसा एटिएम जानुभएको छ। मेरो नेपालको त एटिएम चल्छ नि त, सो मेरो बुढा चाहिँ मेरो एटिएम लिएर जानुभएको छ। अस्तिको दिन मात्र खुसी हुँदै आफ्नो पैसा भन्दा निकालेको कि के गर्नु छैन, त्यो खुसी चाहिँ क्षणिक भयो क्या मेरो। अहिले चाहिँ फाउन्डेसन धेरै भयो कि क्या हो मेरो अनुहारमा। बेबी एटिएम खोइ छैन खुसी। साथीहरू, हामी चाहिँ अब गेटदेखि बाहिर हाइवेतिर छौँ। यहाँको हाइवे चाहिँ यस्तै नै छ है साथीहरू।
यो हाइवे होइन, सानो रोड। हाइवे त परको थियो।
अनि त्यही भए पनि त यो अलि ठुलो रोड। हामी चाहिँ बजार निस्केको आज। के किनिदिनु ने?
आइफोन।
मेरो लागि होइन साथीहरू। ए, फोटो खिच्नु दिनु ल,
होइन, उसकै लागि हो क्या। मैले 2 दिन चलाएँ, एक हप्ता चलाएँ, एक महिना बादमा चलाएँ भने उसले नै चलाइहाल्छ।
फोटो खिच्नु दिनु। साथीहरू, हामी चाहिँ अब आइफोन स्टोर जाँदैछौँ। मेरो मोबाइलले पनि काम दिँदैछ हो। हुन त यो किनेको 2-3 साल भइसक्यो, 3-4 सालै भयो होला बेबी जन्मिनुभन्दा अगाडि किनेको। अनि यसको चाहिँ ब्याट्री हेल्थ पनि 79% छ। अनि के भन्छ अब ठिकै छ नि त भनेर अब जहिले चलाए पनि एउटा चाहिँ गर्नु पऱ्यो भनेर क्या।
अनि यो पनि 256 जिबीको थियो, अनि अलिक कम हुने रहेछ कि स्पेस भिडियो बनाउँदा यताउता गर्दा, अनि सायद 512 जिबीको लिनुपर्छ होला भन्ने कुरा हो।
सो साथीहरू, हामी चाहिँ त्यसको लागि जाँदैछौँ। हेरौँ अब कता कतिसम्म के हुन्छ होइन। भर्खरै त निस्केको हामी चाहिँ। आज चाहिँ अब कति रुममा मात्र बस्नु हाम्रो यहाँदेखि बाहिर चाहिँ अब यस्तो गेटदेखि बाहिर चाहिँ छुट्टै संसार छ क्या फेरि यता चाहिँ। सो हामी चाहिँ अहिले अब सुरुमा आइफोन स्टोर जान्छौँ अनि हेर्दै जाउँ साथीभाइहरू। दामी आउँछ क्या यो के रहेछ हौ यस्तो रङ्गशाला जस्तो? होइन, घरै रहेछ।
जेल अरे यो। यहाँको ठुलो सेन्ट्रल जेल कि के अरे क्या यो?
ए अन्त यो ल साथीहरू, यो चाहिँ अरे ला बेबी कहाँ फालेको है? यो चाहिँ सेन्ट्रल जेल अरे हो। आम्मामा कत्रो रहेछ त नि। अनि अहिले यहाँदेखिको होइन यो रोड चाहिँ त्यही भएर पुलिस रोड रहेछ कहाँ यसको नाम चाहिँ यो सेन्ट्रल। आम्मामा कत्रो रहेछ नि त सिसिटिभी त, ट्याक्को त्यहाँ झुन्डाइराखेको जस्तो छ, कत्रो ठुलो। सो हामी चाहिँ अहिले चाहिँ रोडै रोड जाँदैछौँ साथीहरू।
आइफोन चाहिँ कुन किन्ने?
खै मैले चाहिँ के भनेको भने आफ्नो लागि किन्नु न भनेको, तर पैसा छैन अहिलेलाई चाहिँ। अनि अब यस्तो भिडियो बनाउन ओर्न मेरो लागि पनि भनेर हो साथीहरू, मैले त नदिनु भनेको। यतातिर अब चाहिँ उ गर्न थालेछ क्या गाई गोरुहरू पनि, नत्र त कहिले त अस्ति लुगा लगाइराखेको जस्तो लाग्यो परतिर त, पटनातिर त। अहिले चाहिँ यस्तो, अहिले चाहिँ गर्मी बढ्यो क्या साथीहरू एकैचोटि। अनि आज पनि मैले अलिक बाक्लो लुगा लगाएछु कि जस्तो भइरहेछ। गर्मी छ क्या यहाँ चाहिँ अब।
रोड सानो यस्तो भिड हुन्छ।
बल्ल बल्ल
ल गयाजी अरे यो चाहिँ, यो ठाउँ चाहिँ
आउनै आँट्यो। म चाहिँ अझै पर।
खाजा पसलहरू यिनीहरू यता चाहिँ यस्तोमा चाहिँ साह्रो यता यस्तो राखेको हुन्छ क्या, मोबाइलको कभर, यो के भन्छ हेडफोन, सुन्तलाहरू रहेछ। यो उ गर्ने बर्तन, रोटी पोल्ने बर्तन चाहिँ लानु पर्थ्यो होला, कति भन्दो रहेछ हौ। सानो टिक्किक्क परेको भरे फर्किँदा सोधेर। सामान त यता यता टन्नै पाउँदो रहेछ। बम्बे।
के रहेछ नि अफर चाहिँ? 70% अफर कहिले हो?
जिल्ला अतिथि गृह गया।
रिबुकको स्टोर त यहाँ पो रहेछ।
जुत्ता पसल रहेछ, नयाँ जस्तो छ त नि।
रिबुकको स्टोर छ नि।
लुगाको पनि रहेछ त स्टोर। हामी चाहिँ अहिले यहाँ गया घुम्दैछौँ, स्मार्ट बजार अरे। हामी चाहिँ फाइनली आइफोन स्टोर आइपुग्यौँ।
को आएको रे?
अन्त यहाँनिर गाडी चाहिँ पार्किङ गर्न लागिरहेको छौँ हामी चाहिँ। तर नजिकै पो रहेछ कि क्या हो? सबैले आफ्नो आफ्नो पिर छ होइन साथीहरू? आमामा बेबीको मुखमा त।
हामी चाहिँ यो आइफोन उमा आइसक्यो आइडेस्टिनीमा। आमा छोरा त्यहाँ त्यस्तो छ, यहाँ भिड छ, यस्तो छ। आज खै कुन चाहिँ मोबाइल लानु पर्ने हो? म चाहिँ 17 प्रो म्याक्सै लगाइदिउँ भनेर सोचिरहेको छु। ल ओके, छिर्नुहोस्। धन्यवाद, धन्यवाद। वाह वाह एलेक्स, वाह भयो। फोन घडी कहाँ किन सक्छ? मलाई पनि ठिक छ नि यहाँनिर। अनि 20, 30,000 90 भनेको एप्पल केयर गऱ्यो भने त नेपाल त 50,000 एक्स्ट्रा दिनु पर्दैछ।
साथीहरू हामी चाहिँ यहाँ सोधपुछ गरेर लु भन्नु त के अरे के भरे हाल।
अनि एप्पल केयरको सर्भिस चार्ज के 2 वर्ष के लाग्यो भने 30,000 के अरे
हाम्रो चाहिँ पैसामा मिलेन।
एक्स्ट्रा, अनि एक्स्ट्रा लिँदैछ त्यो झन्डै 29,000 एक्स्ट्रा भने त नेपाली 50,000 एक्स्ट्रा भएछ कहाँ अनि त्यो त किन्नु त नि।
कति हजार एक्स्ट्रा अरे त्यो पनि भयो। अनि यहाँ चाहिँ अदर उको भनेर अरू जग्गाको भनेर चाहिँ त्यसमा पनि खै के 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 बनाउनु लाउँदो रहेछ कि, त्यही भएर हामी चाहिँ मोबाइल किन्न आएको मान्छे हामी फर्केर जाँदैछौँ। अनि नेपालकै ती 2-3 2 लाख त के भन्नु, 3 लाख नै कट्यो नि, 3 लाख बेसीको फोन यस्तो पाराले उँभो लागिँदैन साथीहरू, त्यही भएर हामी चाहिँ फर्केको। अब कोही चाहिँ चुपाचुप खाएर हेर न मुख। साथीहरू हामी चाहिँ फोन सोन खरिद नगरे पनि अरू सामान किनेर मोबाइलहरूमा कभरहरू लाएर नयाँ बनाएर अन्त ऊहरू बर्तन सर्तन किनेर जाँदैछौँ। यहाँ चाहिँ यस्तो भिड हुन्छ नि बाफ्रे, कति साह्रो जाम पर्छ पर्छ।
होइन, म त गलत ठाउँबाट पो आएँ कि। यता कहाँबाट पस्छ साथी हो?
यहाँबाट जाँदा पनि हुन्छ होला त।
यहाँबाट होइन
पिटुनियाहरू आएछ हौ यहाँ अगाडि।
केहरू
अब त गर्मी महिनामा त पिटुनिया सिजन पुरा हुन्छ नि त, गर्मी महिनामा पुरा मजाले फुल्छ नि त। यहाँ आएछ क्या त्यो। के को प्रोग्राम छ हो, के को छ?
अघि हामी यताबाट आएको होइन?
बिहारमा त साह्रो धर्म कर्म मान्नेहरू बेसी बस्दैन अरे नि त यता त, त्यही भएर हो। अब चाहिँ चुपाचुप खाएर खाएर हेर्नु न, मेरो छोरा ठाडै निदाउनु लाग्यो बुढा। हामी चाहिँ फर्केको साथीहरू अब घुम्दै घुम्दै। मेरो छोरा चाहिँ खायो खायो खाएर यो ए यो त सेम हाम्रो परको जस्तै रहेछ त नि।
यही हो क्या?
अनि पार्क नछिर्ने खाने ठाउँमा चाहिँ लानु ल।
अब खाने ठाउँमा कहाँ थाहा छ नि।
अनि यो त सेम हाम्रो त्यो आर्मी क्वार्टरभित्रको ऊ जस्तै रहेछ नि त पार्क त। ए
नछिर्ने।
होस्, बेबी पनि सुतेको छ। यो चाहिँ हाइवे हो साथीहरू। अनि सेम नै त छ बुढा, के हो यो? यो रहेछ क्या पार्क चाहिँ। I love ब्राह्मण कि के, ब्रह्मवन कि के। वा कस्तो शीतल आनन्द भएको छ, छोरा पनि सुतेको। अब फोनहरू नगरे पनि अरू लिएर आएँ, यसो अलि मिलाउँछु ल। यो चाहिँ छ फुट म्याट। मलाई चाहिँ हाम्रो यो अलिक कालो कालो कलर, डार्क कलर छ नि त, त्यही भएर लाइट कलर लाउनु मन परेको ल। त्यही भएर यो चाहिँ सेल पोल्ने ताई। बाबा 300 कति भन, 350को यो नि, 350। अनि लाइट कलरको यो के भन्छ बेडसिट होइन, योसँग एउटा यो पनि सिरानीको खोल पनि पाउँछ। अर्को पनि यो पनि बेड कभरै हो, महँगो हौ तर। ए त्यस्तो त्यस्तो फोन कभरहरू के केहरू होइन। यो चाउचाउ चाहिँ कहाँबाट आयो बुढो? बाबु लौ चाउचाउ। ए अँ लौ खिचाउनु। चाउचाउ सकेर एक महिना हुन लाग्यो नि त हामी आएको। हामीले एक कार्टुन चाउचाउ, एक कार्टुन करेन्ट, एक कार्टुन करेन्ट, एक कार्टुन यसो सादा चाउचाउ लिएर आएको करेन्टमा। बाफ्रे कस्तो तलतल लागिरहेको थियो। कति बेला भेट्नुभयो अहिले? एक महिनापछि भेटेको लु। हेम्मी नपाएर नपाएर। टी कप 405 रुपियाँको। ए बेबीले खेल्ने चम्मच लिएर आएको। अस्ति नि मैले 5वटा त लिएर आएको थिएँ उता टिकट बाहिरदेखि। कतिवटा छ यहाँ? 1 2 3 4 5 6, आधी दर्जन रहेछ यहाँ। यति किनेर लिएर आएको। साथीहरू अब चाहिँ हामी यता हेर्नु न हिँड्दै गरेको, के के गर्छ गर्छ हौ एलेक्सम्म त वाक्कै लाउँछ। आया मेरो पनि काम पुग्यो। मेरो छोरा चाहिँ हो, उसलाई खेल्नु मन पनि छोडेपछि आफै बाटो लाग्छ। साथीहरू हाम्रो चाहिँ खाजा आयो यहाँ। यताको मोमो चाहिँ ठ्याक्कै ऊ जस्तो हो, मुसा जस्तो। किन यो फाल्टो फाल्टो ल्याउनु भएको अनि मोमो चाहिँ?
अनि के के प्याक गर्ने प्याक गर्ने होइन।
दाम त्यत्रो बेसी
अब भात नखाउने है, तर म भात हुँदैन अलिक।
हो, यस्तो छ मेरो साथीहरू। अब मेरो स्टिमर आइपुगेपछि म आफै घरमा मोमो बनाएर खान्छु। मिठो छ। भिडियो चाहिँ क्लियर आइराखेको होला क्या, तर यो छ नि त्यो त पहिले तपाईँको लगाएको थियो नि कभर, त्यस्तै रहेछ क्या यो कभर।
त्यो अगाडिको
हामीले चाहिँ खाजाहरू खायौँ। अनि अब चाहिँ म चाहिँ टन्नै लुगा चाहिँ यति अघिको, सो म चाहिँ अब लुगा धुन्छु। बुढा चाहिँ मैले फ्लिपकार्टबाट सामान अर्डर गरेको थिएँ कि त्यो राख्ने कन्टेनर हो, त्यो लिनु जानुपर्छ। सो म चाहिँ अब लुगा धुन्छु, हेर्दै गर्नुहोला। आज भात पनि बुढाको लागि मात्र पाक्छ जस्तो छ। त्यो साथीहरू अहिले चाहिँ 12:01 नै बज्न लागिसक्यो। भात सात खाएर ल्यान्डिङ हान्दिनँ अब चाहिँ। तपाईँको ठाउँमा आउनु है
मलाई यहीँ सुत्दैन।
अहिले, आज यहीँ सुत्ने।